म नै त्यो युवा मध्ये पर्छु जो अगाडि सरेन, सर भन्दा भन्दै पनि। त्यो बेलामा हामी अगाडि नसरेको भनेको हामीलाई भुकेको कुकुर जस्तो गरियो, भुकेको भुकै गर्ने के, सिक्योरिटी दिने कोही छैन। हामी त्यहाँ अगाडि गयौँ भने हामीलाई सिक्योरिटी कसले दिन्छ? पार्टीका दलका मान्छेहरूलाई गोली खान पनि तयार, गोली हान्न पनि तयार मान्छेहरू उभिरहेका थिए। हाम्रो लागि त्यस्तो कोही पनि थिएन। हामी अगाडि कसरी आउने? डरको माहौल थियो, एकदमै ठुलो थ्रेटको माहौल थियो। त्यसैले कसैलाई त्यो कुरामा किन अगाडि आएन भनेर भन्न मिल्दैन। देश ठुलो ज्यानभन्दा भन्ने मान्छेहरू पनि हुनुहुन्थ्यो। तर कुन समयसम्म चाहिँ अब त्यो बेलामा धेरैजनाको टिम फर्म भइसकेको थिएन। हामीलाई एकदमै आपतकालीन स्थितिमा अगाडि आइज भनेर भनियो। जसको अलरेडी टिम थियो, जस्तै सुदनजी, उहाँको अलरेडी एनजिओ अर्गनाइजेसन रेजिस्टर थियो, उहाँको आफ्नो टिम थियो, उहाँ अगाडि आउन सक्ने स्थितिमा हुनुहुन्थ्यो। म जस्तो मान्छे, मिराजी जस्तो मान्छे जसको टिम थिएन। हाम्रो जेनजीको एन्टायर मुभमेन्टै के थियो, हेडलेस हुनुपर्छ, कोही पनि टाउके बस्नु भएन अगाडि। यो हामी संयुक्त जेनजीको मुभमेन्ट हो, कोही पनि टाउके छैन यसमा, हामी टाउके चाहिएको छैन भनेर सुरु भएको। अन्तिममा त्यही टाउको नभएर नै हामीलाई धेरै ठुलो घाटा भयो। हो, अब त्यही टाउके नहुँदाखेरि जुन टाउके नहोस् भनेर बनाइएको एउटा सिर्जना गरिएको प्रोटेस्ट थियो, अब त्यसमा टाउके खोज्न समय लागेको, अनि हामीलाई टाउकेहरूलाई बचाउने मान्छे खोज्न पनि समय लागेको। त्यसैले कसैलाई यसरी दोष दिन मिल्छ कि भन्ने कुरा पनि अलिकति।